अहिले नेपालमा निजगढ काठमाडौँको द्रुत मार्ग बन्ने तयारी हुँदैछ र यो मकवानपुर गढीको जितपुरको मुनिबाट यो पहाडको बिचबाट सडक यो बाटो बन्दै भएको अवस्था छ र चाँडैभन्दा अब छिटै ठेकेदार कम्पनी भनौँ अथवा नेपाली सेनाले लिएको यस निर्माण कार्यको जिम्मा अन्तर्गत उहाँहरूले लगभग 84 को भित्रै यो निर्माण भइसक्ने भनेर जानकारी गराउनु भएको छ। यस्ता कुराहरूलाई हामीले अब चाँडै देशमा यो फास्ट ट्र्याक निर्माण भएअनुसार धेरै कुराहरूको सुविधाहरू, लागतहरू, लाभहरू हुनेछ यो देशलाई। हामीले यसरी बुझ्न जरुरी छ। यसरी यो फास्ट ट्र्याक हामीले बुझ्नुपर्छ कि अब निर्माण कार्य यदि सम्पन्न भएको छ भने लगानी ढुवानीको जुन खर्चहरू छ धेरै कुराहरू बच्नेछ र चाँडैभन्दा चाँडै देशको विकासको मुहार अझ फेरिन सक्ने सम्भावना छ। त्यसलाई हामीले त्यसरी बुझौँ। फास्ट ट्र्याक निर्माणको क्रममा देखिएको सुन्दर दृश्य हो यो।